लिसंखु पाखर गाउँपालिका प्रदेश नम्बर 3 को सिन्धुपाल्चोक जिल्लामा पर्दछ। यस गाउँपालिकाको कुल क्षेत्रफल 98.61 वर्ग किलोमिटर रहेको छ। यो गाउँपालिका साबिकका 6वटा गाविसहरू ठुलो धादिङ, लिसंखु, अत्तरपुर, जेठल, पेटकु र ठुलो पाखर मिलेर बनेको छ। लिसंखु पाखर गाउँपालिकाको पूर्वमा दोलखा र रामेछाप जिल्ला, पश्चिममा सुनकोशी गाउँपालिका, उत्तरमा त्रिपुरा सुन्दरी गाउँपालिका र दक्षिणमा काभ्रेपलाञ्चोक जिल्ला र सुनकोशी गाउँपालिका पर्दछ। यस गाउँपालिकाको विकास निर्माण लगायतका विविध समसामयिक विषयमा लोकप्रिय समाचार दैनिकका नेत्रबहादुर बस्नेतले गाउँपालिकाका उपाध्यक्ष हेमगंगा मोक्तानसँग गरिएको कुराकानीको अंश।
लिसंखु पाखर गाउँपालिकामा जुन अहिले भइरहेको न्यायिक सम्बन्धी जुन के कस्ता मुद्दाहरू बढी परेका छन् र यहाँ के कस्ता समस्याहरू छन्, अलिकति हाम्रा श्रोताहरू मार्फत बताइदिनुहोस् न।
धन्यवाद लोकप्रिय नेत्रज्योति रेडियोलाई। यसमा लिसंखु पाखर एक त सिन्धुपाल्चोकको दक्षिण पूर्वी दक्षिणको अन्तिम सीमाना एउटा भौगोलिक बनावटले पनि विकट ठाउँ हो। यसमा धेरै कुरा चाहिँ महिला हिंसै भए पनि धेरै कुरा चाहिँ आफूलाई हिंसै भइरहे तापनि त्यो कुराहरू पोख्न नसक्ने किसिमका जनसमुदायहरू छन्। तर जब हामी यो ठाउँमा निर्वाचित भयौँ त्यहाँदेखि एउटा उहाँलाई के हौसला हुँदो रहेछ भने अब महिला न्यायिक समितिको चाहिँ संयोजक हुनुहुन्छ भने सुनेपछि चाहिँ उनीहरूले त्यो कुरा केही महिलाको हिसाबले पनि केही कुरा चाहिँ पोख्न सक्दो रहेछ, उहाँको लागेको पीडा मर्का चाहिँ पोख्न सक्दो रहेछ। त्यसैले गर्दाखेरि लिसंखु पाखरमा धेरै कुरा ठुल्ठुलै नआए तापनि घरेलु हिंसा र घरेलु हिंसा सम्बन्धी मुद्दाहरू उजुरीहरू बढी आइरहेछ। अनि एउटा फेरि एक नम्बरमा त्यो आएछ भने दोस्रो नम्बरमा बहुविवाहका केसहरू आइरहेछ। अनि तेस्रोमा चाहिँ हिंसाकै कुरामा पनि बलात्कार कुराहरूमा बढी आइरहेछन् र फेरि विवाह गरेर पनि बढी पहिले ल्याएको श्रीमती चाहिँ छोडेर अर्को श्रीमती ल्याएको उजुरीहरू चाहिँ बढी मात्रा आइरहेछन्। अनि एक त फेरि ल्याए तापनि पालन पोषण नगरेको अवस्थाका उजुरीहरू चाहिँ देखा परेका छन्।
समग्रमा सबैभन्दा बढी कस्ता चाहिँ उजुरीहरू यहाँकोमा परेको छ र कसरी त्यसलाई चाहिँ व्यवस्थित गर्नुभएको छ?
सबभन्दा पहिले चाहिँ यसमा घरेलु हिंसाका उजुरीहरू नै बढी पर्ने गरेका छन्। त्यसमा पनि महिला हिंसाका कुराहरू भयो, अनि बलात्कारका केसहरू भयो, अनि साँच सिमानाका कुरा हो, अंशबण्डाका कुरा, यी कुराहरू नै बढी चाहिँ यस ठाउँमा चाहिँ प्राथमिकता रूपमा बढी उजुरी नै यस पक्षमा आइरहेछ। यसलाई चाहिँ हामी के गर्छौँ भने अहिले संविधानले पनि तोकेको हिसाबमा 72को संविधानमा मेलमिलापको माध्यमबाट गर्नुपर्ने र न्यायिक समितिले गर्नुपर्ने अधिकार क्षेत्रभित्रको मुद्दाको अधिकार हाम्रो क्षेत्रमा पर्छ कि पर्दैन हामी पहिला त्यो केलाउँछ, त्यो अनुसारको मुद्दाहरू हामी हाम्रो न्यायालयमा दर्ता गर्छौँ। दर्ता गर्ने प्रोसेस के छ भने अहिले फाइलकै व्यवस्थापनमा त्यहाँ मेलमिलापको माध्यमबाट पनि सहमति गर्नुपर्ने भएकोले अहिले मेलमिलापकर्ता मार्फत हामी वडा स्तरमा के अरे मुद्दाको उसमा चाहिँ पहिले त्यहाँ आउँछौँ। त्यसबाट चाहिँ उनीहरूले न्यायिक समितिमा खबर गरेर दर्ता गरेर मात्रै त्यो ठाउँमा चाहिँ उनीहरूले छलफल गर्न पाइन्छ। हामीले भ्याइसम्म होइन, हामीलाई वडाको सामुदायिक मेलमिलाप केन्द्रमा होइन न्यायालयमै चाहिन्छ भन्दाखेरि चाहिँ हामी यहीँ राखेर नै छलफल गर्छौँ। उजुरी पक्ष आउँछौँ, उजुरी पक्ष आइसकेपछि हामी दोस्रो पक्षको उसलाई म्याद तामेला दिन्छौँ। त्यो समय अवधिमा उहाँहरूले प्रत्युत्तर आइसकेपछि दुईजना बिचमा बोलाएर पहिलो पक्ष र दोस्रो पक्षलाई बोलाएर हामी छलफल गर्छौँ अनि त्यही प्रक्रिया अनुसार अगाडि बढाउँदै लान्छौँ।
समग्रमा अब यहाँले हामीलाई न्यायिक सम्बन्धीको केही कुराहरू जानकारी दिनुभयो। उपाध्यक्ष हेमगंगा मोक्तानज्यू, यो विकास निर्माणको अनुगमन र विकास निर्माण सम्बन्धीको व्यवस्थापन अनुगमनमा पनि यहाँको जिम्मेवारी भित्र रहेको छ र यो लिसंखु पाखरमा समग्रमा चाहिँ राम्रा खालका कार्यक्रमहरू कसरी भए र कहाँ कहाँ चाहिँ त्यस्ता कार्यक्रमहरू यहाँले चाहिँ एकदम यो गाउँपालिकामा आवश्यकता भएका यी पारदर्शिता कतिको देख्नु भएको छ?
त्यो एउटा तपाईँले हामी जनप्रतिनिधि उपाध्यक्ष हिसाबमा अनुगमन समिति हिसाबमा राख्नुभएको प्रश्न एकदम जायज छ। त्यही कुरा हामीले प्राय अहिले जब जनप्रतिनिधि उपाध्यक्ष भयो, अनुगमन समितिको संयोजक भयो, योजनाका विकासको क्रममा पारदर्शिताको क्रममा यस लिसंखु पाखर गाउँपालिकामा हामीले अनुगमन गर्दाखेरि पनि सिरियल वाइज पहिला उपभोक्ता समितिको सम्बन्धित अनुगमन समितिले त्यहाँ रेखदेख गर्छ, त्यसपछि वडाका अनुगमन समितिले यो काम चाहिँ सम्पन्न भई भन्ने किसिमले फाइल यता पठाइसकेपछि मात्रै हामी केन्द्रीय अनुगमन समितिले अन्तिम भुक्तानीको लागि गरिन्छ। त्यो भुक्तानीमा पनि हामीले के के हेर्छौँ भने अब सम्झौताकर्ताको अवस्थाका इस्टिमेटको आधारमा कति चाहिँ इस्टिमेटमा के के तोकिएको छ त्यो अनुसारले काम गरे कि गरेन भनेर हामी त्यो अनुसारको पनि नापजाप गर्छौँ। त्यो नापजाप गर्दाखेरि इस्टिमेटले जे तोकिएको छ त्यो गरेको छ भने भुक्तानी कति दिनुपर्ने, त्यो योजना कति लागत अनुसारको विनियोजन भएको छ त्यो अनुसारले नै हामीले भुक्तानीलाई अगाडि बढाएको छ। पारदर्शीको कुरा हामी अनुगमन समितिको हिसाबमा, म एउटा बजेट समितिको संयोजकको हिसाबमा पनि हामीले बजेटको जति पनि लागत अनुसारले काम गर्न लगाएको छ, लागतभन्दा काम गर्न सकेन भने त्यो बजेटलाई हामी काटेर उपभोक्ता समितिलाई भुक्तानी दिने चाहिँ हामीले गरेका छौँ। नत्र लागत अनुसार काम गरेन भने हामी भुक्तानी रोक्ने, त्यो अनुसारको हिसाब गरेर भुक्तानी चाहिँ कति भुक्तानी गरेर काम गरेन छ अनि हामी काटेर राख्छौँ। अनि त्यो चाहिँ एकमुष्ट हाम्रो वार्षिक उसमा चाहिँ एकमुष्ट गराएर फेरि त्यसलाई पनि अर्को योजनामा योजना तय गरेर हामीले कार्यान्वयन गर्ने गरेका छौँ। अनि पारदर्शीको हिसाबमा त प्रायः हामी एउटा उपाध्यक्षको हिसाबमा सबै कुरा बजेटको क्रममा हामीले नै हेर्नु परेको कुरा बजेटको कुरामा र उपभोक्ता समिति र प्राविधिकहरूको बिचमा केही भए तापनि त्यसलाई चाहिँ हामीले समाधान गरेर लाने नै अगाडि बढाइरहेछ। अहिलेसम्म यो लिसंखु पाखरकै नै हजुरले भन्नुभएकै कुरा अनुसार गर्दा हाम्रो चाहिँ यहाँ योजनाको विनियोजनको क्रममा कार्यान्वयनको पक्षमा चाहिँ पारदर्शिता नै भएको छ। कहिले पनि यसलाई चाहिँ कसैलाई थाहा छैन भने म एउटा व्यक्तिगत उपाध्यक्ष हिसाबमा सबै कुरा थाहा हुन्छ, त्यो अनुसारले मात्रै हामी भुक्तानी दिने गरेका छौँ। हामीलाई पारदर्शिता चाहिँ छ कि जस्तो नै मलाई लाग्छ।
जे होस्, अब समग्रमा भन्नुपर्दा यहाँलाई कुनै दबाब, कुनै प्रभाव, जुनै कुनै चाहिँ नि अबुरो योजनाहरू कुनै चाहिँ नि यो गर्नलाई अनुगमनमा सहयोग गर्दै अथवा यहाँ यस्तो राजनैतिक प्रभाव या कुनै किसिमको छैन र तपाईँले चाहिँ स्वतन्त्र र मतलब सबैलाई समाज ढङ्गले नियम कानुनसङ्गत नै अनुगमनमा काम गरेको देखिएको भन्न खोज्नुभयो। र अब यो जुन विकास निर्माणको कार्यक्रमलाई थाँती राखेर फेरि एकचोटि यहाँलाई मैले महिलासँग सम्बन्धित अघि जुन भन्नुभयो यहाँले चाहिँ नि घरेलु हिंसा विभिन्न उसमा चाहिँ मुद्दाहरू आइराखेका छन् र यहाँबाट कतिवटा मुद्दा जति फैसला भयो होला, जटिल मुद्दा के भयो त्यो अलिकति मलाई बताइदिनुहोस् न।
अहिलेसम्मको हामीले दर्ताको हेर्दाखेरि यो आर्थिक वर्षको चाहिँ हामीले 20वटा दर्ता भएको र 13वटा चाहिँ हामीले अहिलेसम्म फर्सेट गरिसकेको छ, सिफारिस भएको छ 4वटा र प्रक्रियामा 3वटा र बाँकी विवादहरू चाहिँ 2वटा बसिरहेको छ। त्यसमा पनि हामीले 2000 गत सालको उसमा विवाद दर्ता चाहिँ हामीले कुटपिट सम्बन्धी, मानहानि सम्बन्धी र त्यो सम्बन्धीकै मुद्दाहरू चाहिँ बढी दर्ता भएको थियो। अनि 77 अहिलेसम्मको उसमा चाहिँ सीमा अतिक्रमण, गाली गलौज सम्बन्धीको मुद्दाहरू चाहिँ दर्ता भइरहेछ यसपालिको उसमा। त्यही अनुसार चाहिँ हामी अगाडि गर्ने क्रममा अघि अब गाली बेइज्जतका कुरा, बलात्कारका कुरा चाहिँ यही लकडाउनको उसमा 76 फागुन चैतकै कुरामा चाहिँ त्यो किसिमको बलात्कारका केसकै रूपमा आएको थियो र यो 77 पछाडि पनि आएको थियो। बलात्कार भन्ने एउटा महिला हिंसा, एउटा बालबालिकाको अधिकार हिंसा र केही कुरा चाहिँ त्यो उहाँहरूको शब्दअनुसार र लिखित उसमा मलाई यसरी चाहिँ एउटा म माथि एउटा मेरो इज्जतको कुरामा खेलेर बलात्कार भएको भन्ने कुरा एउटा मुद्दा आएको थियो। त्यसलाई चाहिँ हामी यो क्षेत्र, मेरो क्षेत्रमा न्यायिक समितिको क्षेत्रमा पर्दैनौँ। त्यसैले गर्दाखेरि हामीले हुन त जिल्ला अदालतमा पठाउनु पर्ने, हामीले जिल्ला प्रशासनमा पठाएको छ, हामीले पनि त्यो मिस्टेक गरेको महसुस भयो। अहिलेसम्म त्यो कुरा अगाडि बढाएको छैन। मलाई सम्बन्धित त्यो विद्यालयका उसले तपाईँले त्यो के हो सम्बन्धित उजुरीवालाले त्यसलाई ताकिता गर्नु पऱ्यो अनि मात्रै अगाडि बढ्छ। अनि एउटा अब बलात्कारकै केसमा घटना घटाएको थियो, मलाई यहाँ तपाईँले छलफल गरिदिनु पर्यो, त्यो हेरिदिनु पर्यो, त्यो हाम्रो क्षेत्रमा पर्दैन। यदि तपाईँहरू मिल्ने हो भने मात्रै हामी छलफलको प्रोसेस अगाडि बढाउँछौँ, केही छलफल गरिदिन्छौँ, सहजीकरण गरिदिन्छौँ, होइन भने हामीले सहजीकरण पनि गर्न पाउँदैनौँ, छलफल पनि गर्न पाउँदैनौँ भन्यो। सम्बन्धित त्यो व्यक्तिले निवेदन जिल्ला अदालतमा दिएर सम्बन्धित व्यक्तिहरू चाहिँ एउटा त्यो बलात्कार केसमा भोग्नुपर्ने, उहाँले सजाय पाउनुपर्ने कुरामै भोगिरहेको छ। त्यसरी सिफारिस गरेर हामी कहाँ आउन जाउँछ। हाम्रो क्षेत्रको अधिकारको कुराहरूलाई मात्रै हामीले पर्ने उजुरीहरूलाई मात्रै हेर्छौँ। अर्को आएको चाहिँ हामी सिफारिस गरेर जिल्ला अदालत प्रशासनमा पठाउनु पर्ने प्रशासनमा जिल्ला अदालतमा पठाउने गरेका छौँ।
हस् त, यहाँलाई फेरि पनि लोकप्रिय नेत्रज्योति सञ्चार समूह स्वागत गर्दछ उपाध्यक्षज्यू। अन्तमा यहाँले आफ्नो केही भन्न छुटेका छन् भने हाम्रो रेडियो मार्फत, हाम्रो यो युट्युब च्यानल मार्फत यहाँले चाहिँ नि आफ्ना नागरिकहरूलाई केही भन्न छ भने भनिदिनुहोस् न।
नागरिकहरूलाई सबै कुरा म एउटा के पनि हाम्रो यो लिसंखु पाखर गाउँपालिकाको जनसमुदायलाई नागरिकहरूलाई के अनुरोध पनि गर्न चाहन्छौँ भने अहिले यो कोभिड-19 महामारीको अवस्थामा धेरै कुरा चाहिँ यो रोग चाहिँ ठुलै आतङ्कित रूपमा फैलिएको अवस्थामा त्यसलाई आतङ्कित नलिनुहोस्, एउटा समाधान गर्न सकिन्छ। हामीले सरसफाइ भएर बस्ने, दिनको पटौँ पटौँ चाहिँ हामीले 6 आइटमका तरिकाबाट चाहिँ हात चाहिँ साबुन पानीले मिची मिची धुनु भन्ने एउटा म सन्देश दिन चाहन्छु। त्यसमा पनि अनि यो कोभिड-19कै महामारीकै अवस्थामा उहाँहरूलाई समस्या परेको छ भने उहाँहरूको समस्या र उहाँको केही कुरा सम्बोधन हुन सकेन भने सम्बन्धित निकायमा र कार्यालयमा आएर पनि उहाँले छलफल र सोधपुछ गर्न सकिन्छ भन्ने एउटा सन्देश दिन चाहन्छौँ। र यो अवस्थामा पनि हाम्रो चौतारा अब नेत्रज्योति, लोकप्रिय नेत्रज्योतिका रेडियो चाहिँ हाम्रो लिसंखु पाखरमा आइदिनु भएर र हाम्रै कार्यकक्षामा यहाँका परेका समस्याहरूलाई चाहिँ उहाँले लिइदिनु भएकोमा म व्यक्तिगत तर्फबाट, लिसंखु पाखर गाउँपालिका तर्फबाट पनि नेत्रज्योति, लोकप्रिय नेत्रज्योति रेडियोलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस्तै हाम्रा समस्या संवादहरू चाहिँ समय समयमा लिइदिइरहोस् र प्रचार प्रसार गरिदियोस् यहाँका विकासका कुरा। अनि अनुगमन समितिमा पनि हामी एउटा स्टेटमेन्ट अनुसार र त्यसलाई उपभोक्ता कसरी त्यो नियमअनुसारै गरिरहेको कुरा पनि तपाईँहरूले प्रचार गरिदिनुहोस् र हाम्रो लागत अनुसारकै काम वार्षिक समीक्षा पनि समय र योजनाले र नीतिले दिएको कुरा अनुसारै हामी अगाडि बढाइरहेका छौँ भन्ने कुरा तपाईँलाई जानकारी गराउँदै पनि प्रचार गरिदिनुहोस् र राम्रो सूचना दिनुहोस् र संवादका कुराहरू पनि राम्रोसँग फैलाइदिनुहोस् भन्ने कुरा अनुरोध गर्दै पनि लोकप्रिय फेरि पनि लोकप्रिय नेत्रज्योतिलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद।